उपस्थित सम्पूर्ण महानुभावहरू मैले नमस्कार गर्न चाहेँ। सर्वप्रथम उपस्थित सम्पूर्ण महानुभावहरू, सिद्धार्थ युवा समाजका पदाधिकारी एवं सदस्यहरू र हामी सबैको अभिभावक सङ्गम टोल विकास संस्थाका अध्यक्ष एवं सुन्दरीचा 6 का मेलमिलापकर्ता आदरणीय रामबहादुर थापाज्यू, पत्रकारहरूमा मेरो आदरणीय दाजु अर्जुन कुलुङ राई, उहाँ कोशी नेपाल.कमका प्रोप्राइटर, सञ्चालक, मुख्य सम्पादक हुनुहुन्छ। त्यसै गरी जनचर्चा टाइम्सका पत्रकार आदरणीय एलएन गच्छदाज्यू, हाम्रो यो कार्यक्रमका मिडिया पार्टनर रेडियो सारङ्गीका प्रबन्धक निर्देशक आदरणीय साइमन रेग्मीज्यू, कार्यक्रम संयोजक सुभाष भण्डारीज्यू, यस कार्यक्रममा अहोरात्र खटिरहने मेरा अन्य मित्रहरू सुजन गुरुङ, लक्ष्मण गुरुङ, आकार राई, समीर जङ रायमाझी, सागर रसाइली लगायत सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र सिद्धार्थ युवा समाज क्लबको तर्फबाट हार्दिक अभिवादन फेरि एकचोटि पुनः टक्राउन चाहन्छु। र यो छोटो समयमा
यस्तो हुँदैन, हुँदैन, हुन्छ हुँदैन।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर, हाम्रो निम्तोलाई स्वीकार गरेर यस क्लबले आयोजना गर्न गइरहेको सिद्धार्थ सङ्गम सुन्दर सङ्गम साँझ 2081 को प्रेस मिट पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको छ। हामीले आज यो कार्यक्रम विशेषतः यो कार्यक्रम गरिरहँदा हाम्रो कार्यक्रमको उद्देश्य के हो, त्यस उद्देश्यलाई प्रकाश पार्नको लागि, त्यस उद्देश्यको एजेन्डाको लागि हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ। यो विशेष अवसरमा हामीले यो क्लबले, अझ भनौँ यो संस्थाले गर्न आँटिरहेको काम, गर्न गइरहेको काम हैन, सुन्दर सङ्गम साँझ सँगसँगै यसबीच हामी बीच उपस्थित हाम्रो निम्तोलाई स्वीकार गरेर हुनुहुने मैले आदरणीय दाजु प्रहलाद थोप्रा लिम्बूज्यूलाई अनुरोध गर्न चाहेँ। उहाँ हाम्रो डोनरहरू पनि हुनुहुन्छ। उहाँ हाम्रो आयोजकको लागि अहोरात्र खटेर हामीलाई समय दिइराख्नु भएको छ, उहाँहरूले योगदान गरिराख्नु भएको छ। उहाँलाई हामी विशेष नमन गर्न चाहन्छौँ। सिद्धार्थ सङ्गम साँझ, माफ गर्नुहोला, सुन्दर सङ्गम साँझ 2081 यो कार्यक्रम विशुद्ध एउटा साङ्गीतिक कार्यक्रम हामीले आयोजना गर्न गइरहेको छौँ। तर यसको उद्देश्य भने भोलि गएर हामीले सामाजिक योगदान दिने भनेर हामीले एउटा उद्देश्य राखेका छौँ। यसको बाई प्रोडक्टहरू धेरै छन् हैन। हामीले जुन कार्यक्रम स्थल चयन गरेको छौँ, छानेको छौँ, हामीले कार्यक्रम गर्ने भनेपछि केही रकमहरू हामीले हाम्रो आर्थिक दाताहरू हुनुहुन्छ हैन, आर्थिक दाताहरूसँग सङ्कलन गरिएको आर्थिक सहयोग बापत र उठाइएको रकमहरू केही अंश छुटाएर हामीले
खोइ त बस्ने ठाउँै रहेन रहेछ।
एकजना एकजना एकजना
साइमनजी, यता आउँदा कसो होला?
त्यहाँ मेरो यस्तो छ नि त, पर आउँदाखेरि भोइस क्याच गर्दा
यसबीच गच्छा बजार व्यवस्थापनका अध्यक्ष एवं माङसेवा कन्स्ट्रक्सनका सञ्चालक आदरणीय प्रहलाद थोप्रा लिम्बूज्यू हामी बिच हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। आजको तर्फबाट पनि यहाँलाई अभिवादन टक्राउन चाहन्छौँ, नमस्कार भन्न चाहन्छौँ। म क्रमशः जोड्दै थिएँ। त्यसपछि हामीले केही आंशिक रकम छुटाएर निम्न तथा विपन्न परिवारका विद्यार्थीहरूलाई हैन, उनीहरूको सन्तानहरूलाई जसले चाहिँ एउटा राम्रो युनिफर्म, स्कुलको पोसाक विद्यालयको पोसाक जसले जुटाउन सकेको छैन उनीहरूलाई लक्षित गरेर हामीले एउटा अक्षय कोष खडा गरिदिने, ताकि त्यहाँको विद्यार्थीहरूले भोलि निःशुल्क उनीहरूले त्यो अक्षय कोषको ब्याजबाट आएको रकमले उनीहरूले निःशुल्क एउटा छात्रवृत्ति पाउनुहुन्छ। त्यो छात्रवृत्ति बापत उनीहरूलाई पोसाक भत्ता हुनसक्छ आदि इत्यादिको रकमहरू हामीले हाम्रो एजेन्डा नै त्यही मेन एजेन्डा यो कार्यक्रमको हामीले गर्ने भोलिको दिनमा सामाजिक योगदान भनेकै त्यही नै हुनेछ। त्यसको लागि हाम्रो आर्थिक दाताहरूसँग हामीले एकचोटि परामर्श लिएर उहाँहरूसँग समन्वय गरेर कुन चाहिँ विद्यालयमा गर्दा उचित होला त्यो उहाँहरूसँगै हामी फेरि परामर्श लिनेछौँ भन्ने हामीले सोचेको छौँ। त्यसको अलावा हाम्रो मुख्य प्रायोजक मध्येको एक सुन्दरीजात नगरपालिका वडा नम्बर 3 स्थित आश्रय सुधार केन्द्र पनि हो। आश्रय सुधार केन्द्र को समन्वयमा हामीले त्यो कार्यक्रमलाई एउटा लागु औषध विरुद्धको कार्यक्रम पनि बनाउनेछौँ। आश्रय सुधार केन्द्रको पछिल्लो गतिविधि हजुरहरूले कतिको मनन गर्नुभएको छ, कतिको निहाल्नु भएको छ। आश्रय सुधार केन्द्रले करिबन त्यहाँ अहिले पनि 150 लागु औषधहरूलाई उनीहरूले रिकभरी गर्ने क्रममा छ। त्यो कुरालाई ल्याएर यहाँ हाम्रो प्लेटफर्ममा ल्याएर त्यहाँको सञ्चालकलाई हामीले समय दिएर त्यो किसिमको मोटिभेसन पनि एउटा दिने हामीले सोच बनाएको छौँ। यसका अलावा हाम्रो नजरमा पर्ने हरेक कुराहरू हामी गर्ने नै छौँ भनेर एक किसिमको मोटिभ गरेको छौँ। यो कुरा भइरहँदाखेरि विभिन्न आरोह अवरोह आएका छन्। यो आरोह अवरोहहरूलाई हामीले पार गर्दैछौँ। यो आरोह अवरोह पार गर्ने क्रममा स्थानीय समाजसेवी एवं बुद्धिजीवीहरू हामीलाई हाम्रो साथ सहयोगमा हिँडिराख्नु भएको छ। उहाँहरूको साथ सहयोगलाई विशेष नमन गर्दै म अबको समय पत्रकार प्रेस मिट तर्फै जान चाहन्छु। प्रेस मिटमा आउनुभएका पत्रकार मित्रहरूलाई आफआफ्नो जिज्ञासा, आफआफ्नो प्रश्नहरू राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस सँगसँगै हामीले आफ्नो ब्रिफिङलाई अघि बढाउने भन्ने हामी यहाँ जानकारी गराउन चाहन्छु, यहाँहरूलाई सम्पूर्ण सूचित गराउन चाहन्छु। धन्यवाद।
व्यावसायिक प्रतिष्ठानहरूले स्पोन्सर गरेको छ छैन?
व्यावसायिक प्रतिष्ठान हामीले एउटा रेडबुलको आधिकारिक डिलर, त्यसपछि अहिले जुन यो एउटा इनर्जी ड्रिङ्क छ एक्सट्रिम भन्ने, त्यो कम्पनीको पनि आधिकारिक डिलर र कोका कोलाको आधिकारिक डिलर, तिनवटासँग अप्रोच गऱ्यौँ। तर अहिले समय परिस्थिति हामीले गलत छानेछौँ कि भन्ने हामीलाई पनि महसुस भएको छ। यो अझै व्यापार बन्दी होइन, यो आर्थिक सङ्कटको बेलामा हामीले कार्यक्रम गरेछौँ कि भन्ने पनि भयो। त्यस सँगसँगै आर्थिक सङ्कट त छँदै थियो, दैविक प्रकोपले पनि अहिले हाम्रो जस्तो बाढी पहिरोले पनि निकै ठाउँ क्षति भइरहेको खण्डमा कुनै जस्तो एक्सट्रिमको कुरा गरेँ मैले, एक्सट्रिम कम्पनीको त हजुरको मेन अफिसमै बाढी पसेछ।
राम्रो समाजकै निम्ति काम गर्दै हुनुहुन्छ होइन, बालबालिकाहरूको लागि ड्रेस जुन लुगाहरू वितरण गर्ने अन्य कामहरू गर्ने, जस्तै यसको लागि चाहिँ कसरी तपाईँले आय स्रोत जुटाउनुहुन्छ होइन, अनि दर्शकको सहभागिता कसरी ल्याउनुहुन्छ?
कस्तो अपेक्षा गर्ने?
फेरि राष्ट्रिय स्तरका कलाकारहरू पनि ल्याउनुहुन्छ, उहाँहरूलाई पनि खर्च म्यानेजमेन्ट गर्नुपर्छ, कसरी यो गर्नुहुन्छ? आम्दानीको स्रोत र खर्च व्यवस्थापन कसरी गर्नुहुन्छ?
ठिक छ, प्रश्नको लागि धन्यवाद। मैले अघि छुटाएको छु। हाम्रो यो साङ्गीतिक कार्यक्रम जुन हामीले नाम दिएको छौँ सुन्दर सङ्गम साँझ 2081, म यसलाई फेरि थप प्रश्न गर्न चाहन्छु। सुन्दर हामीले हाम्रो पालिकाको नाम को पहिलो शब्द प्रयोग गरेको हौँ सुन्दर। सङ्गम हाम्रो कार्यक्रम स्थल जुन क्षेत्र छ त्यो सङ्गम टोलको आसपास पर्ने हुँदाखेरि हामीले सङ्गम टोलको नाम त्यसमा प्रयोग गरेको छौँ। सुन्दर सङ्गम साँझ, अब साँझ बेलुकी पख हामीले समय राखेको हुना सुन्दर सङ्गम साँझ 2081 भनेर हामीले यो तरिकाले एउटा सल्लाहबाट नाम छनौट गरेको हौँ। यसमा अब राष्ट्रिय कलाकार हामीले चिरपरिचित कलाकार माया बिरानी जस्ता सुपरहिट गाना गाइसकेका महेश काफ्लेज्यू, त्यसै गरी अहिले युवाहरूको ढुकढुकी युथ आइकन भन्छ अझ होइन, Sudan Rai and the band, जुन हाम्रो स्थानीय सर नै हो, हाम्रो छिमेकी जिल्लाबाट चाहिँ उहाँ हुनुहुन्छ। र सँगसँगै स्थानीय कलाकार ऱ्यापर दारी लगायतका स्थानीय कलाकारहरूलाई हामीले प्रमोट गर्नलाई यो उनीहरूको प्रमोट प्लेटफर्म पनि हो यो। अब पक्कै पनि राष्ट्रिय कलाकार ल्याएपछि हाम्रो कार्यक्रमको खर्च त अझ भनौँ लागत एस्टिमेट बढ्ने नै भयो। यो लागत एस्टिमेट हामीले जतिसुकै कन्जुसी गर्दा गर्दै पनि 5 लाखको एस्टिमेट बनेकै हो। अब यो 5 लाखको एस्टिमेट बनिरहँदा हामीलाई थुप्रै आर्थिक दाताहरू क्रमशः मैले नाम भन्नु पर्ने, नामै किटान गर्नु पर्दाखेरि माङसेवा कन्स्ट्रक्सनबाट हामीलाई केही रकम सहयोग भएको छ। अन्य सङ्घ संस्थाबाट त्यही किसिमले सहयोग भएको छ। नाल्बो कन्स्ट्रक्सन म नाम लिन चाहन्छु। त्यसपछि हाम्रो सलोनी कन्स्ट्रक्सन लगायतका कम्पनीहरूले हामीलाई सहयोग चाहिँ गर्नुभएको छ, जो चाहिँ व्यावसायिक अझ मार्केटिङ कम्पनी भन्दा पनि व्यक्तिगत व्यावसायिक चलाएर प्राइभेट लिमिटेड जस्तो चलाएर बस्नुभएका स्थानीय समाजसेवी एवं बुद्धिजीवी युवा व्यवसायीहरूबाट चाहिँ हामीलाई सहयोग भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। अब त्यही सहयोग आर्थिक सहयोगबाट हामीले आफ्नो खर्च जुन युवा परिचालनदेखि लिएर हजुरको स्वयंसेवक परिचालन खर्च होइन, हाम्रो खाजा नास्ता खर्चहरूलाई हामीले छोट्याएर अथवा घटाएर हामीले कलाकारको खर्च, स्टेजको खर्च, स्टेज खर्चमा पनि हामीले एकदमै चिनजानकै दाइ हुनाले उहाँहरूलाई एकदमै न्यून रकममा हामीले बुकिङ गरेको कारणले हामीलाई केही हदसम्म राहत मिलेको छ। त्यही राहत रकमले चाहिँ हामीले जुन अघि अक्षय कोष खडा गर्ने कुरा गऱ्यौँ, अक्षय कोष स्थापना गर्ने कुरा गऱ्यौँ, त्यो अक्षय कोष स्थापनाको लागि हामीले सोच बनाएको छौँ। यद्यपि हामीले अहिले कार्यक्रम सञ्चालनतिर मात्र ध्यान दिएका छौँ। यसको अर्थ यो होइन कि हामी कार्यक्रम सञ्चालन गरिसकेर, कार्यक्रम समापन गरिसकेर हामी हाम्रो एजेन्डाभन्दा भड्किने, हाम्रो मोटिभभन्दा भड्किने, हाम्रो उद्देश्यभन्दा भड्किने भन्ने त्यो कुरा चाहिँ यहाँहरूलाई म बिल्कुलै एकदमै स्पष्ट गराउन चाहन्छु। हामी कार्यक्रम सम्पन्न पश्चात पनि जुन हाम्रो एजेन्डा छ त्यो एजेन्डालाई हामी अपुरो नछोडेर पूर्ण रूपमा सम्पन्न गर्छौँ भनेर यहाँहरूलाई म विश्वस्त पनि दिलाउन चाहन्छु, यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु।
जस्तै शान्ति सुरक्षाका कुरा आउँछ होइन, त्यसपछि दर्शकको व्यवस्थापन होइन, कहाँ कहाँबाट दर्शक आउँछ, पहिलेको कार्यक्रम र यो कार्यक्रममा के परिमार्जन हुन्छ होइन, चेन्जेबल।
हुन्छ,
दर्शक सङ्ख्या कति अनुमान पनि गरिएको छ?
यसबीच धन्यवाद प्रश्नको लागि। यसबीच हाम्रा स्थानीय समाजसेवी एवं बुद्धिजीवी आदरणीय सन्तोष मोक्तानजी पनि म देखिरहेको छु, उहाँलाई पनि हामी स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँ पनि हाम्रो एउटा सहयोगी हुनुहुन्छ। उहाँहरूको सहयोगसँगै हामीले यो कार्यक्रमलाई सुसम्पन्न गराउन सफल हुनेछौँ।
तपाईँको 2-3 हजार
1500 1000
5 न्यूनतम, मैले न्यूनतममा राखेँ, न्यूनतम राखेँ, रोड सोको फर्मेट हो।
2-3 हजार कलाकार बेसी हुन्छ,
करिब 5000को हाराहारीमा आउने चान्सेस।
हुन्छ, ल ठिक छ।
2500 3000को हाराहारीमा आउने चान्स।
त्यो भन्दा झन् उल्लेखनीय हाम्रो झन् त्यतिकै हाम्रो कार्यक्रम सफल भइहाल्छ।
त्यो हुन्छ 500 त सामान्य भइहाल्छ।
हामी अहिले बिग हाई भन्दा पनि थिङ्क हाई भन्दा पनि थिङ्क अलिकति एकदमै नर्मलमा गइरहेको कारणले। अनि योभन्दा अगाडिको कार्यक्रम भन्नुभयो, योभन्दा मैले यहाँ थप प्रश्न चाहेँ। थप प्रश्न चाहँदा म स्मरण गर्न चाहन्छु मेरो आदरणीय दाई सञ्जित राईलाई पनि, जो यस नागरिक समाजका संयोजक हुनुहुन्छ, वडाका संयोजक हुनुहुन्छ। उहाँ अध्यक्षता हुनुभएको एउटा संस्था छ सिद्धार्थ युवा क्लब। यहाँ नाम जुझ्न गएकोमा धेरै यहाँ हजुरको दुविधा पनि धेरै सिर्जना भयो। सिद्धार्थ युवा क्लब छँदैछ एउटा, त्यस सँगसँगै पछि फेरि अर्को स्थापना भएको, अर्को दर्ता भएको क्लब हो सिद्धार्थ युवा समाज क्लब। यसको स्थापना लगभग 2077 सालमा हामीले गरेका हौँ। त्यसै क्लबबाट अझ ऊर्जावान युवाहरू निक्लिएर उत्पादन भएर स्थापना भएको क्लब हो यो। यद्यपि सिद्धार्थ युवा क्लबलाई हामी हाम्रो मातृ क्लब नै मान्छौँ। उक्त क्लबबाट हामी जन्मेको हौँ भनेर हामी ठान्दछौँ।
एलेन दाईले प्रश्न गर्नुभयो अघिल्लो कार्यक्रम, उहाँ सायद उहाँ पनि मिसअन्डरस्ट्यान्डिङमा हुनुहुन्थ्यो सायद होइन।
त्यही त मैले सिद्धार्थ युवा समाज क्लब र सिद्धार्थ क्लब त्यही
सिद्धार्थ युवा क्लब र सिद्धार्थ युवा समाज दुईमा एक हो, त्यसरी बुझे एकमै दुई हो। क्लब बेग्ला बेग्लै स्थापना छ, क्लब बेग्ला बेग्लै दर्ता छ। यद्यपि हामी एउटै वार्डको हौँ, हामी एउटै छौँ। यो क्लबले सिद्धार्थ युवा समाज क्लबले यसभन्दा अगाडि लगभग 2077-78 यसको स्थापना कालमा हामीले एउटा कार्यक्रम फुटबल प्रतियोगिता गरेका थियौँ। अरूले वर्ल्ड कप गराउँछौँ, हामीले टोल कप गराएको थियौँ। टोल टोलको एउटा 6 नम्बर भरेको टोल टोललाई भेला पारेर अहिले यो टोलबाट चाहिँ एउटा खेलाडी उत्पादन गरौँ, यो वडाबाट चाहिँ यो खेलाडी उत्पादन गरौँ भनेर हामीले वडा स्तरीय कप चाहिँ गराएको थियौँ। त्यस उपरान्त यो सिद्धार्थ युवा समाजले गरेको यो पहिलो बिग इभेन्ट हो, त्यति भन्न चाहेँ मैले।
अरू छैन के दिन्छ?
थप प्रश्न
अब निमन्त्रण गर्न सक्नुहुन्छ नि, निमन्त्रण गर्नु नि सबलाई,
एउटा चाहिँ एउटा
संयोजकबाट पनि केही कसैको जान्छ कि?
केही छ भने भन्नु।
हुन्छ छ भने
अनि शुभकामनाको लागि हाम्रो मैले
ठिक छ, उसले भनिहाल्यो सबै भन्ने कुरा, समेटिहाल्यो सबै। त्यही नै हो अब मेन उद्देश्य भनेको।
कार्यक्रम शुभकामना तथा साथसाथै आफ्नो मनमा लागेका कुराहरू राखिदिनु हुन सङ्गम टोलका अध्यक्ष एवं मेलमिलाप सुन्दरता 6 का मेलमिलापकर्ता आदरणीय रामबहादुर थापाज्यूलाई अनुरोध गर्न चाहन्छु आफ्नो केही राख।
मैले भन्नुपर्ने कुरा चाहिँ भनिसकेका थिएँ। टोलमा यसो बैठक राख्नु, टोलको सहमति भयो भने जस्तो सन्तोषजीहरू हुनुहुन्छ त्यहाँ टोलमा बैठक राख्नु, उहाँहरूले सहमति जनाउनु भयो भने यसमा मेरो केही अवरोध छैन भनेको थिएँ। त्यो कुराहरू भइसक्यो होला। र रह्यो कुरा अब हाम्रो सङ्गम टोलमा एउटा कार्यक्रम भयो भने त्यो पनि हाम्रो एउटा गौरवकै कुरा होला। हाम्रो टोलले पनि राम्रै हिसाबले हेऱ्यो होला र हाम्रो पनि सहयोग रहने नै छ। र यहाँहरूको कार्यक्रम सुखद ढङ्गले एउटा राम्रो ढङ्गले सम्पन्न होस्, त्यसको निम्ति कहाँ कहाँ बाँधछान गर्नुपर्ने, भोलि चोया खुस्किने चाहिँ टेका भाँचिने पनि हुनसक्छ नि कार्यक्रममा त, अलिकति कतिलाई त के के पनि हुनसक्छ, त्यस्तो नहोस्, सबैतिर बाँध्नु होला। राजनीति कर्मीहरूलाई, छरछिमेकीहरूलाई, प्रहरीहरूलाई, नगरलाई कता कता बाँध्नुहुन्छ त्यसलाई बाँध्नु होला। अब मेरो त म त एउटा साधारण तल्लोभन्दा तल्लो लेभलको एउटा टोलको पनि टोल विकास भनेको त एउटा 50-60 घरको प्रतिनिधित्व गर्ने मान्छे, त्यो भूमिको चाहिँ नजिक भएको मान्छे हुनाले मेरो तर्फबाट हुने सहयोग हुन्छ, भौतिक सहयोग पनि हुन्छ, आर्थिक सहयोग पनि हुन्छ। त्यसको निम्ति म तयार छु। यहाँहरूको कार्यक्रम सुखद ढङ्गले सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु।
सम्पूर्ण नमस्कार, म असिम राई, सिद्धार्थ युवा समाज क्लबका अध्यक्ष, सुन्दरीचा 6 सीतापुरी टोल मेरो ठेगाना। सिद्धार्थ युवा समाज क्लबद्वारा आयोजित सुन्दर सङ्गम साँझ 2081 जुन चाहिँ एउटा विशुद्ध साङ्गीतिक कार्यक्रम हामीले आयोजना गर्न गइरहेका छौँ। यही मिति 2081 साल असोज 22 गते बेलुकी 5 बजे सुन्दरीचा 6 स्थित देवकुमारी चोकमा राष्ट्रिय स्तरका कलाकार महेश काफ्ले, जसको माया बिरानी जस्ता चिरपरिचित प्रख्यात गीतहरू गाइसकेका राष्ट्रिय कलाकार महेश काफ्ले, युवाहरूको ढुकढुकी youth icon, youth sensation Sudan Rai and the band र साथसाथै स्थानीय कलाकार ऱ्यापर दारी लगायतका स्थानीय कलाकारहरूको बेजोड प्रस्तुतिका बिच हामीले निकै मनोरञ्जनात्मक कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। सो कार्यक्रमलाई सफल बनाउन स्थानीय समाजसेवी एवं बुद्धिजीवी युवा व्यवसायीहरू क्रमशः सुमन राई, प्रहलाद थोप्रा लिम्बू, सरोज राई, मिलन श्रेष्ठ, डम्बर आले मगर, कुबेर नाल्बो लगायत सम्पूर्ण हृदयस्पर्शी आदरणीय दाजुहरूलाई विशेष धन्यवाद अर्पण गर्दै म सो कार्यक्रम सभ्य र भव्य ढङ्गले सुसम्पन्न गराउन सम्पूर्ण सुन्दरीचा निवासी आमा बाबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा हार्दिक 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 निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।